प्रसाद सूचयामि।
प्रसाद
नारायण कथा मिमामं नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्याम ततो जय मुदिरते।
पढ्दै रहेछ। तलको पढ।
यो प्रार्थना सकेर पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु। श्रोताले एकाग्र भएर चित्तबन्धनले सुन्नु।
ल गुरुदेव प्रणाम।
जय हो, जय श्री स्वस्थानी माता, रक्षा गर प्रभु, आमा रक्षा गर, जय स्वस्थानी।
जय श्री कृष्ण श्री स्वस्थानी माताले रक्षा गरून्।
श्री स्वस्थानी परमेश्वरी भगवती
ढोका ढोका ढोका
ढोक्न त्यहाँ राखेर ढोक्नु।
सबैको कल्याण गरून्।
ढोका किताबले ढोका
अब कहाँबाट सुरु गर्ने?
अर्को अर्को छ मामा, पैसाको पछाडि।
ढोएकै छैन त। नाजुले ढोक्नु ढोक्नु नाजु ढोक्नु हो।
जहिले त्यही होस्।
लु
कहाँ छ अर्को?
ऊ चाहिँ पैसा राखेको छ, हेर्छ त 5 रुपियाँ माथिल्लो तल्लोमा।
यहाँ पैसा राखेको छ। यहाँ यहाँ यहाँ
त्यहाँ राखिदियो।
हो, यो अब
हो, त्यो किताबमै राख्नु
पैसा कति आयो आयो।
यसो गरेर अब यो
हो त अनि।
अब यसलाई यहाँ राख्नु एकछिन एकछिन।
यहाँबाट सुरु।
हो यो यता।
त्यही अगाडिको त्यो पढ्यो, त्यहाँ पुगेको छ अहिले।
एक अध्याय
अथ नमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गतिल वा दुर्गन्ध केही भएकी छैनन्। जब तक सतीदेवीको शरीर गलित भएर झरिसकिँदैन तबसम्म शिव बहुला झैँ रहनेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, हे भलो कुरा गर्यौ, यस्तो उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा झिँगा उत्पन्न गरे। त्यस झिँगाले सतीदेवीको शरीरमा औँसा पारी कुडै कुड्का भएर खस्न थाल्यो, खस्ने तुल्यायो। जहाँ जहाँ अङ्गपतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयं लिङ्ग उत्पत्ति गराए। पहिलो नेपालको पुग्दा गृह पतन भयो। नेपालपीठ गुहेश्वरी देवी, चन्द्रघाट योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्यभूमि इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान मागे। माग भनिन् देवताले सत्य, त्रेता, द्वापर, कली यो चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी, कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्यभूमि यज्ञगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भनेर भने। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। काशी पुग्दा शिरपतन भयो। काशी पीठ शिला विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्यभूमिमा गन्धर्व आई गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक्सिद्धि होस् भनी वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चरणवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे।
गुरुजी जस्तो देखिरहेको।
ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। कश्मीरमा पुग्दा जिब्रो पतन भयो। कश्मीरी पीठ शारदा देवी घोरघण्टा योगिनी धर्मधरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ शान्त भूमिमा किन्नरगणले तपस्या गरे। भगवती प्रसन्न भएर देवी वाक्षा सिद्धि होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाती पतन भयो। कन्याकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपालकुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाच गान कहिले नचुकेस् भनी वरदान दिइन्। चामुण्डा चलमा पुग्दा नङ पतन भए। चामुण्डा चलमा पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। अस्तलाचलमा पुगेर दाहिने हात पतन भयो। अस्तलाचल पीठ कार्तिकेश्वरी देवी एकाक्षी योगिनी निन्द्रा पतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ आनन्द भूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा सदा कृष्ण तिमीहरूको दाहिने रहून् भन्दै वरदान दिइन्। एका विचारमा पुग्दा देब्रे हात पतन भयो। एका विचार पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ रत्नभूमिमा कला काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जातिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिवेशमा पुग्दा मलद्वार तपन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटान्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कम्पन कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्य भूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। मृगुमा गई माथिल्लो दाँत पतन भयो। मृगुपीठ मिताक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनीहरूले तेज बराबरी होस् भन्ने वरदान दिइन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिइन्। त्रिपीठमा पुग्दा तालु पतन भयो। त्रिपाठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा आई अष्ट वसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भन्ने वरदान दिइन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्तपालाको मालिक भएर भन्ने वरदान दिइन्। फेरि जलन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जलपादेवी ज्वालामुखी योगिनी पिचाश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यो कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिइन्। अनि मल्लावीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूतपावेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भएर भन्ने वरदान दिइन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशानकाली देवी भूतङ्घटा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछन् भन्ने वरदान दिइन्। देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिइन्। त्यसबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यसपछि तपोभूमिमा गई विष्णु कुम्भादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिइन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेद शास्त्र तिमीहरूको अधीनमा रहला भन्ने वरदान दिइन्। फेरि अष्टहासमा गई तल्लो ओठ पतन भयो। अष्टहास पीठ भ्रमरी देवी शङ्करधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आई गङ्गाहरूलाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिइन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्ण वडेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिइन्। इति श्री स्कन्दे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथा सतीदेवम अङ्गपतनम स्थानम पीठोत्पत्तिवणम नमः नमोध्याय।
जय हो, जय श्री स्वस्थानी माता।